पनि त यसो रमाइलो गराउनु पर्छ नि त।
तिमी त्यहाँ काम ठग्ने हो।
ए होइन, ठगेको त होइन, अब गर्ने नै हो। बहिनीहरू पनि ल, बहिनीले यो बुम पक्रिनु होला, एकचोटि गीत गाएर सुनाउनु होला दर्शकलाई सम्पूर्णलाई एउटा गीत।
साँच्ची गीत गाउनुहुन्छ
बोला चाहिँ जस्तो स्वर छ दाइ।
होइन, हुन्छ, एउटा गाना गाएर सुनाइदिनु होला ल। यहाँ हामीलाई नै मजा आउँछ सुन्नको लागि
आउँदैन।
है?
अफ क्यामेरामा सुनाइदिन्छु भोलि पर्सि दाइहरूलाई।
यो त यो झम्पले त हो र।
हजुर।
हाम्रो सर्ट पनि च्यातिया छ।
सर्टै च्यातेको है त।
अब तिनवटा खावा यसलाई सम्म घडेरी जतिसम्म बनाउने हो। यता आँगन पनि खापिदिनुपर्छ नि।
अँ
घडेरी पहिला भयो भने आँगन बिस्तारै बिस्तारै पनि हुन्छ। घडेरी नापौँ
यहाँ तल वाल लगाइदिउँ न यति स्वाट्ट।
खै
पक्न यो ढुङ्गा छ।
छोराछोरी बस्छन् भनेर राम्रै गर्दै
ए हातमा लाग्छ है। अहिले हल्लिँदैन,
बुढी आमा
सर आउनु त, एकचोटि हल्लाउँ त,
हल्लिँदैन अहिले।
किन हल्लिँदैन हौ?
त्यो ढुङ्गा तान्नुहोस्। आमामा हट।
हाम्रो दाइले चाहेपछि निस्किहाल्छ क्या।
हो हो, सही
8-9 वर्ष दाइले
ओइ केटाकेटी, त्यहाँभित्रको होइन, त्यहाँभित्रको होइन, यता यता यहाँ आउँदा यहाँ यता यताको ढुङ्गा लैजाऊ, यताको।
कुरा। हामी बहिनीले यहाँनिर सम्पूर्ण जानकारी दिनु होला श्रमदानको लागि। छिमेकीहरू को को बोलाउन चाहनुहुन्छ भनिदिनु, भन्नु त।
नामै।
होइन, नाम नभन्नु, को को अब आउन चाहनुहुन्छ आउनु भनेर भनिदिनु न।
होइन, भोलि पनि आउन सक्नुहुन्छ।
हजुर,
पछि
यो भिडियो हेरेर भोलि आउनु होला।
अब यहाँ यतै वरिपरि हुनुहुने सबैजना चाहिँ अब श्रमदान गरिदिन आइदिनु होला, सहयोग गर्नलाई बुढीहरूको लागि भन्छु।
हो हो, बोल।
अब
स्वदेश विदेशमा रहनुहुने, अहिले सहयोग पठाएर योसम्म चाहिँ पुर्याउनु हुने, घर बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्,
अझै सहयोग गरिदिनु होला अब के भन्नु हजुर।
भन्न चाहनुहुन्छ? यहाँको स्थिति कस्तो थियो उहाँहरूको बारेमा भनिदिनु, भन्नु न, भन्नु, लजाउनु हुँदैन, बोल्नुपर्छ।
झम्पल हान्नुपर्छ होला। ए यहाँ झम्पल हान, झम्पल कति लजाउनु न सजाउनु।
ल ल ठिक छ।
दाइलाई चाहिँ रिस उठिरहेको छ क्या तपाईँ।
यो त आमामामा, त्यही तल्लोपट्टि नै लडाइदिनु पाए त हुन्थ्यो है यसलाई। आमा निस्किँदैन अझै पनि। यो त झन् डेन्जर रहेछ। आइसक्यो। पूर्व पश्चिम,
पूर्व पश्चिम हानौँ त।
ल
आमा यो त ठुलो ढुङ्गा छ क्या
पूर्व पश्चिम।
त्यो हो, अनि तपाईँले कहाँ निकाल्नु सक्नुहुन्न नि त।
हो,
ऊ त्यो यो ढुङ्गा थियो,
त्यो चाहिँ कहाँको कसरी त्यो चाहिँ निकाल्नुपर्छ नि।
यो त निकाल्नुपर्छ होला, ननिकाल्ने हुँदैन,
निस्क्यो त ऊ
पल्लो चाहिँ अलिक धेरै हुन्छ।
निस्किँदैन किन? कसरी गाडी हो?
निक्लिन्छ। त्यो ठुलै छ,
ए दीक्षा, मेरो फोन आयो, जा त बोल्दै श्रमदान गरिदिँदैछौँ भन्न।
निस्किँदैन यो त ठुलो ढुङ्गा यो।
त्यो त ठुलो हो त्यो हो र,
यहाँसम्म छ क्या यो, त्यही भएर ठुलो छ होला। उठाउ न,
ऊ हल्लिँदा त हल्लिँदैन।
हुँदैन।
ओए के भयो यहाँ?
कल गरेर भन्दा नानी, मासतिर गर।
नानीहरू हटाइ,
यहाँबाट उठाउँ ल।
कहाँ राख्ने?
काट्ला भने उता फर्केर। ल उहाँ अहिलेको ठाउँमा उहाँ।
घुम्यो घुम्यो, टर्निङ टर्निङ टर्निङ, यस्तो टर्निङ। आयो यो त खै, यो फर्वानी कति गतिलो हो
गर्नु त।
त्यो मधेसीहरू आएको छ, तिनीहरूलाई यहीँ पनि ल्याउनुपर्छ, काट्छ सस्तो हुन्छ है।
के घरको लागि?
चौकस बनाउनुलाई यो खामा तिर्नु।
ल ल ल, चौकास बनाउनको लागि
अलिक सस्तोमा चिराउनु पऱ्यो भने तिनीहरूलाई पनि सहयोग गर्न लाउनु पऱ्यो नि।
तिनीहरूलाई तिनीहरूको रोजीरोटी दिउँला न, काठ किन्नुभन्दा त सस्तो पर्छ नि त।
के को चौकास बनाउनु अरे?
ढोकाको चौकस
ए हुन्छ त,
गर्न एकचोटि
कुन कुन काठ छ यहाँ?
यही काठको बनिहाल्छ नि खाँबाकै।
ए हो र, चिर्नु पर्यो यसलाई, केले चिर्नु?
केले चिर्ने?
मेसिन छ?
हातले यस्तो
यहाँ नजिक चिर्ने मान्छे आएको छ, तिनीहरूलाई अहिले भनेर
ए अँ लु झम्पल हान, झम्पल हान न हौ।
ए तर यो टाँटीहरू होला चिर्नु मान्दैन होला।
निकाल्छ।
अब दुईवटा मात्रै रह्यो होइन?
अँ
यता यता गऱ्यो भने चाहिँ
श्याम सर, यहाँ घरको बारेमा अलिकति बोलिदिनु न, माइक लिएर आफै बोलिदिनु न, यहाँ दर्शकवृन्दलाई गाह्रो भइसक्यो क्या।
अनि सम्याउनु निकै टाइम लाग्ने रहेछ त है।
हेलो,
दर्शकवृन्द, यो उदयपुर गढी गाउँपालिका 7 चिया कमानमा चाहिँ हामीले चाहिँ अनु मोते बहिनीको घर चाहिँ पुरानो भत्काएर हामीले नयाँ घर निर्माण गर्न लागिरहेछौँ।
अँ उता फर्क्यो हजुर।
सहकर्मी मित्रहरू हाम्रो तिन्जुले अनलाइन का साथीहरू लगायत हामी गाउँले, ओडावासी, टोलवासी सम्पूर्ण आएर सकेको सहयोग र श्रमदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। हामी चाहिँ यहाँ खाँबा भत्काइरहेछौँ अहिले।
अब भोलि धेरै छ ढुङ्गा बोक्ने काम
भोलि अब ढुङ्गा बोक्ने कामदेखि लिएर भोलि यो घडेरीको अनि हुँदै हाम्रो निर्माण प्रक्रिया अगाडि एकदम तीव्र गतिमा गइरहेछ र देश र विदेशबाट हेरिदिनु हुने सम्पूर्ण सहयोगको मनको धनी मित्रहरूलाई यो भिडियो हेरेर हाम्रो अनु बहिनीको लागि, उहाँको सानो भाइ र बहिनी छ, उहाँहरूको लागि चाहिँ थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने जस्तै
हो, सहयोग गरिदिनु हुने। यता ढुङ्गा छ, यता ढुङ्गा छ, हो यतापट्टि
सहयोग गरेर उहाँहरूको पढाइदेखि लिएर यो घर बनाइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
एकछिन उता राख्नु, यो ढुङ्गा चाहिँ राख्नु। सब पानी लिनु, उफ नानीहरूले पानी ल्याएछन्।
ल्याउ
अँ
एउटा नि हामी खाइदिनु होइन, एउटा हामीले खाइदिउँ।
खानु खानु बहिनीहरू पनि खानु, पानी खाएर मुटु एकदम दह्रो होइन, किडनी बचाउनुपर्छ, काम गर्नुपर्छ।
कतिसम्म
निक्लिँदैन अब त, हल्लाउनुहोस् त, सानो छ त यो त।
निस्किँदैन? निस्किँदैन, हेर्दा पो सानो छ, कम्ती गहिरो खनेको छैन।
हाम्रो श्रमदानमा चाहिँ हाम्रो बहिनीहरू फर्स्ट चाहिँ आज दुईजना बहिनीहरू अहिलेसम्ममा गाउँभरिमा दुईजना बहिनीहरू आउनु भएको छ श्रम गर्न। बहिनीको नाम के रे?
दीक्षा पर्या।
अघि नै इन्ट्रोडक्सन भइसक्यो।
दीक्षा परियार। तिम्रो?
सम्झना विश्वकर्मा सोध्नु
ए अघि भइसकेको हो। ल, हाम्रो बहिनीहरू चाहिँ यहाँ नजिक चाहिँ हामीले सकेको सहयोग, पढ्ने विद्यार्थी हो, उहाँहरूसँग पैसा नभए पनि हामी श्रम गरेर भए पनि सहयोग गर्छौँ भनेर आउनु भएको छ।
अघि आएको। हजुर,
यहाँ सकेको सहयोग गरिदिनु भएको छ र अरू आम टोलवासी, वडा पालिका जोसुकैले पनि श्रम गर्ने इच्छुकहरूले चाहिँ यहाँ नजिक आएर हाम्रो अनु बहिनीको लागि चाहिँ घर बनाउन सहयोग र श्रम गरिदिनु हुनको लागि
ए त्यो त्यस्तो
हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछौँ।
कहाँ जानुभयो हाम्रो बिग्लुङा? तपाईँको कमी भयो।
अब दुईटा बाँकी रहेछ।
हँ
मेरो त हातमा ठेला उठिसक्यो नि।
ठेला फुटिसक्यो।
उसको त फलामको हात छ अनि।
साथीको लागि यसै, साथीको लागि यसै, यस्तो हो, साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ, फलाम छ,
दर्शकबिन रहस्यमय खतरा विक्रमको हातमा साथीको लागि फलाम। यो हात फलाम यसरी देखाउन, फलाम चाहिँ यसरी
फलाम छ।
उता क्यामेरा।
हे साथीको लागि यो हात सलाम छ भने
अझै यस्तो यस्तो डायलग अझै त्यो
विक्रम हो, विक्रम मेरो नाम।
दुश्मनको लागि यो हात फलाम छ, फलाम छ।
यस्तो यस्तो अझै अझै के हुन्छ?
बस यता ल्याउनु।
यो खाँबा उखाल्नको लागि यो हात फलाम छ चाहिँ भन्नु पऱ्यो क्या सर?
अझै एउटा डायलग त बास
कसले
भन्नुको मतलब हाम्रो होइन विक्रम सरले राजेश हमालको डायलगसँगै साथीको लागि चाहिँ यो हात सलाम छ, दुश्मनको लागि यो हात चाहिँ फलाम छ भन्नुको साथै यो हाम्रो खाँबा झिक्नको लागि चाहिँ यो हात चाहिँ
राजेश यो त निकाल्नु गाह्रो भयो,
फलाम?
फलाम छ भन्नुभएको छ उहाँले होइन।
सही सही
हामी त्यसरी बुझ्दछौँ।
यो त कसरी निकै
हो हो।
अब एकछिन इन्ट्रोडक्सन गरेर तिमीलाई यहाँ हामी उखाल्छौँ।
गाह्रो भयो त। ल आज चाहिँ हाम्रो टिममा
बोल बहिनीको पालो, बोल, लजाउनु हुँदैन, बोल्नु पर्यो।
बोल न, टाइप
चाहिँ एकजना
अघि नै भनेको।
बढ्छ नि त बोल्ने,
अँ
हजुर,
जति बोले बोल्ने टाइप बढ्छ तिम्रो।
एउटा नयाँ बहिनी आएकी छिन्। तपाईँले चाहिँ यहाँको विशेषता अब के कसो हुँदैछ सम्पूर्ण रिपोर्टिङहरू चाहिँ उता दिनु होला, हामी व्यस्त छौँ।
नहाँसिकन आएको तिम्रो बोल्ने स्टेप बढ्छ हेर, हो चान्स पाइँदैन त।
के भन्नु,
अनि के अरे तिमीले यहाँ ठाउँको नाम चिनाउने भने चाहिँ उदयपुर गढी गाउँपालिका 7 चिया कमान भन्नुपर्छ क्या। हाम्रो पालिका वार्ड नम्बर 7 चिया कमान अनु बहिनीको घरको चाहिँ होइन, हामीले चाहिँ यस्तो यस्तो गर्दैछौँ, यस्तो यस्तो गर्दैछौँ, पहिला यस्तो थियो, उहाँहरूको स्थिति यस्तो थियो होइन।
बनेको।
लगायत तिनजुले अनलाइन टिभीको चाहिँ सहकर्मी मित्रहरू दाईहरूको साथमा चाहिँ यो कामहरू भइरहेछ र समाजसेवी होइन मेरो श्याम दाईको होइन लगायत यिनीहरू यसो यसो गरिदिने त्यसरी राख्ने मिलाएर बुझ्यौ है।
हजुर। ए अँ।
धेरै चेपेको रहेछ है,
चेपेछ क्या त्यो। खै त यो माटो
ए म भन्नु लाग्छ म भन्नु।
कस्तो भन्न लाज लाग्छ। भोलि तिमीलाई स्कुल सिस्कुलमा भाषण गर्न लाग्यो भने यही हो, यसै गरी भन्ने हो, भन भन भन
काम गर्नु खानु गाह्रो छ नि यहाँ। यो खाबा जसले निकाल्यो नि उहाँ बहिनीले मिठो गीत गाएर सुनाइदिन्छ अरे।
अँ।
हो। ल गुड हो, दामी स्वर निकालेर गयो बा।
हुन्छ।
तिमीलाई फेरि होइन त्यस्तै बा भोजराज दाई लिन आउनुहुन्छ के थाहा
ला
भोलि देवेन्द्र लिम्बू आएर डान्स गरिदिन्छ नि
डान्स गरिदिनुहुन्छ होला होइन।
खुट्टा हल्लाएर।
हाम्रो दाईको होइन चाहिँ च्यानलबाट हेरेर अरू चाहिँ
फुटो फुटो फुटो
हामीले एउटा जानकारी गर्न बिर्सिएछ होइन, हामी तिनजना टिममा चाहिँ हाम्रो देवेन्द्र सर चाहिँ विशेष उहाँको घटना भयो, उहाँको आफन्तको घटना भयो होइन, पहाडमा उहाँको आफन्तको मृत्यु भयो। त्यस कारणले गर्दाखेरि उहाँ उता जानु पर्यो र यहाँ चाहिँ आउनु पाउनु भएन। जुन घटना भएकोमा पनि हामी एकदमै दुखित छौँ होइन, उहाँको जुन मृत्यु भयो स्वर्गमा बास होस्। र यहाँ श्रम यी 3 बच्चाको ठाउँमा चाहिँ हाम्रो देवेन्द्र सर आउँदै हुनुहुन्छ, अब भोलि पर्सितिर आइपुग्नुहुन्छ होला, उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। खुसीको खबर यो तपाईँलाई जानकारी गराएँ।
अब बहिनीले गीत गाउने भयो है,
ल ल ल ल ले लु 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 यता गाउनु, यता यता एउटा गीत लु, कुन तपाईँलाई
निक्ल्यो
टाउकोमा लाग्छ।
आउने गाना कुन हो,
लु
आउँछ आउँछ अलिअलि
तपाईँलाई कुन आउँछ? लु एउटा
यो
सबै छोटो छोटो।
गाइदिउँ ल, हामी दुईजना भएर गाउँ ल, म पनि सघाउँछु।
पर
सुमधुर आवाज लिएर श्रमदान गर्ने बहिनी आइसकेकी छिन्। दर्शकबिन भिडियोलाई हेर्नुहोला, उहाँको स्वर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, साथसाथै उहाँलाई म गाउनको लागि सहयोग पनि गर्नेछु। ल बहिनीले अब गाएर सुनाइदिनु, म पनि सघाइदिन्छु गाउनको लागि।
कुन गीत आउँदैन,
अनि आउने गुनगुनाइराख्ने गीत कुन हो तपाईँले?
बेसी भएको त यता
झट्ट दिमागमा आएन।
होइन, तपाईँले सधैँ कतैतिर जाँदाखेरि तपाईँले आउने गीत होइन, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो भनिदिनुहोस् ल।
आएको छैन क्या दाइ अहिले झट्टै कुन भनेर।
होइन लु तपाईँले सोच्नु न, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो सोच्नु न,
त्यो पुरानै घर अनुसारको बजेटमा चाहिँ 4 लाख निकालेको होइन।
तपाईँले गाइराख्ने गीत।
यति यति त आउँछ
थोरै थोरै त गाउने हो, बेसी होइन। ल ल स्टार्ट है, अब म पनि गाएँ है।
दाइ।
ल ल हुन्छ हुन्छ, प्रयास हो।
सुरु सोर्ने कस्तो छ क्या।
ल गाउनु त।
आऊ तिमी आऊ, आऊ तिमी आऊ, कति बस्छौ परदेशमै देशै छोडेर हो, फर्किआऊ माछा पुछ्रे हिमाल सम्झेर।
मी आऊ छु रेर कि आऊ पुछ्रे सम्झेर।
कहिले पनि गीत गाउनु क्या दाइ म धेरै।
आमामा यस्तो राम्रो स्वर रहेछ अनि आउँदैन अरे, दामी गाउनु भयो त। ल एकदम रमाइलो छ, रमाइलो गर्दै पनि हस् धन्यवाद।
Thank you राम्रो भनिदिनु भएकोमा।
दर्शकबिन हामी गाना गाउँदै तपाईँलाई चाहिँ काम गरेको दृश्य पनि देखाउँदैछौँ, रमाइलो गर्दै, किनकि रमाइलो गर्दै काम गरेको छुट्टै मजा हुन्छ।
घामले पनि पोलेको छैन।
यसरी गाउँ रमाइलो गर्दै गाई चाहिँ काम गरियो भने घामले पोलेको महसुस पनि हुँदैन। अहिले यहाँ एकदमै कडक घाम लागिरहेछ, गर्मी पनि भइरहेछ र पनि हामी रमाइलो गर्दै काम गरिरहेका छौँ।
के बोरा च्यात्तेको हाल्ने बा, त्यो च्यात्तेको स्वरले बा चाहिँ
यता आउनुहोस् त तपाईँ, हजुर आउनु न, अलिकति यहाँको बारेमा बताइदिनु न।
यसो नै हेर्नुहोस्। ए यहाँ घरको नक्सा अब हामी कोर्दैछौँ, हामी इन्जिनियर पनि भयौँ अब यहाँ।
यस्तो गरौँ न,
यस्तो ओके ओके ओके
यस्तो गरौँ है। यो गरेपछि यसलाई ठ्याक्क
ठ्याक्कै
यता
दुई कोठा भयो, यहाँ ढोका यहाँ झ्याल, यहाँ ढोका यहाँ झ्याल होइन।
दुई कोठा भयो, ढोका ओके। यता आउनु त नानी। ओके पूर्व फर्क्यो।
यो पूर्व फर्क्यो, प्यासेज हुँदैन। अनि यो रुमै भयो उँधो साइडको, यो किचन भयो।
ओके हजुर हजुर
किचनबाट यहाँ ढोका राखिदिउँ, यहाँबाट टक्क टोइलेट जोडिदिउँ यसरी।
अँ अँ
तल खोलापट्टि होइन?
अँ अँ
यसरी यसैमा यो गाह्रो यही हुन्छ, यो गाह्रो र यो गाह्रो, यो गाह्रो लाग्छ, यो जोडिदिउँ।
अँ
अनि यहाँबाट यहाँ बाथरुम भयो, यो टोइलेटको पेन अलिक हाइटमा राखिदिउँ, अनि एउटै ढोकाले चाहिँ टोइलेट बाथरुम काम गरौँ।
अँ अँ
हो
एट्याचै भयो नि त।
अनि यसले तपाईँको यो माथि चाहिँ जस्ता यसै गरी आयो, यो यसमा चाहिँ माथि ढलान हानिदिउँ, थोरै ढलान हानिदिएपछि यो माथि हिलटेक राख्दा पनि भयो।
अँ यसमा अलिकति छल्किहाल्ने। अँ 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 हिलटेक राख्दा नि भयो।
हजुर
हो दामी डिजाइन। ल हाम्रो इन्जिनियर
यति भएपछि बाहिर निक्लिनु परेन, यति भएपछि बाहिर निक्लिनु परेन नि।
ल परेन, भित्रैबाट भयो।
परेन। सही।
अनि तपाईँको यो किचनदेखि यतापट्टि चाहिँ यहाँ किचनको यस्तो वालमै जोडेर रडको यस्तो बनाइदिउँ, यहाँ नजिक किचनको चाहिँ माथि र्याक पनि त्यही
अँ अँ
सामानहरू राख्ने,
काम दिन्छ।
हो
अनि यहाँ नजिक तपाईँको धारा चाहिँ हामी यहीँबाट यहाँ माथिबाट फिक्स धारा यहाँ छिराइदिएर
ग्यासहरू राख्ने।
अँ यसो गरौँ न, यसो गरौँ, यो यता फर्क्यो होइन, तर किचन चुल्हा त पूर्व फर्काउनु भन्छ नि।
पानी सानी बाहिर जाने बनाइदिने हो त्यहाँनिर, त्यसो गर्नु। हजुर चुला पूर्व फर्काउँदाखेरि हामी
यो साइडमा बनाउनु पर्यो चुला, यो साइडमा, उता फर्किन्छ
यताबाट यता यो साइडमा बनाउँदा भयो, टोइलेटको साइड यता गयो, यताबाट यता फर्काएर यता बनाउँदा पनि भयो।
ए अँ यो भित्तामा नि, यो भित्तामा, अँ यो भित्तामा किचन ऱ्याकहरू यसो, त्यो किचनको ऱ्याक जस्तो पनि यसो बनाइदिनु अलिकति।
हजुर भित्तामा बनाइदिउँ। त्यो रड हालेर तल फर्मा ठोकेर ट्याक्क
रड हालेर।
अँ ढलान हान्दै भइगयो त।
ढलानै हानिदिने, ट्याक्कै किचन क्या आउँछ क्या।
दुई साइडबाट इँटा उठायो होइन, अनि किचनको ऱ्याक जस्तो पनि भयो होइन।
हजुर हजुर त्यो ग्यास चाहिँ मुनि बस्छ,
भयो भयो, त्यसो भए हुन्छ। अँ ल हाम्रो नक्सा तयार भयो, तर यहाँ केमा भने भुइँमा, तर त्यो नक्सा यहाँ छ अब चाहिँ होइन
ल यो उखालिहाल्नु लास्ट छ एउटा। दिदी यहाँ आउनुहोस् त।
दिमागमा छ।
ल ल त्यो उखालिहाल्नु।
दिमागमा।
भुइँबाट दिमाग
यता आउनुहोस् त। दर्शकबिन, यहीँका स्थानीय हाम्रा दिदी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र यहीँको बारेमा, यहीँको गतिविधिको बारेमा हामी उहाँसँग थोरै जानकारी लिनेछौँ। नमस्कार,
ल यहाँ आउनु, यहाँ
नमस्कार,
हजुरको नाम?
यो बहिनीहरू भाग्नु आँट्यो, भाग्नु
मेरो नाम लीला भुजेल।
लीला भुजेल।
आँट्यो।
हजुर,
भाग्नु भएन है, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रमदान भनेको एकदमै राम्रो काम हो, ठुलो काम हो है। र यहाँ तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर यहीँ अगाडि नजिकै छ।
ए अगाडि हो।
हजुर,
यहाँको उहाँहरूको बारेमा त सबै थाहा छ नि तपाईँलाई होइन?
उहाँहरूको बारेमा सबै थाहा छ। पहिले सहयोग लिएर आउने नै हामी हो यहाँ।
ए पहिला है? ओ
हजुर, पहिला सबैभन्दा पहिला हामीले गाउँमा सबैजनासँग के कति हुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु भनेर श्याम भुजेल अनि म अनि एउटा हुनुहुन्छ यहाँ माथि खुप्त नेपाली, उहाँहरू तिनजनाबाट हामीले गाउँ गाउँमा कतिजनाले त कति थोक पनि भन्नुभयो होइन। त्यो सबै सहेर पनि हामीले 150, 150, 200 उहाँहरूले जति सक्नुहुन्छ दिनुभयो। उहाँहरूको लागि रात बोकेर सबैभन्दा पहिले आउने हामी तिनजना हो। आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन, हामी निकै ठुलै साँझमा आइपुगेको थियौँ। अब पैसा सङ्कलन गर्दा अनि सामानहरू किन्दा ओर्दा अनि अलिक ढिलै भयो। अनि हामी आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन। अनि हामीले चामलहरू ल्याइदिएर अनि खानासाना तरकारी सरकारी सबै ल्याइदियौँ। अनि खानासाना उहाँहरूलाई बनाएर खानु भनेर अनि हामी गयौँ।
हजुर,
अनि त्यसपछि हामीले त्यो भिडियो हाल्यौँ अनि सबैजनासँग अनुरोध गऱ्यौँ फेसबुकमा टिकटकमा त्यो भिडियो हालेपछि अनि यता 8 नम्बरमा सहयोग गर्न जानुभएको रहेछ एकजना खोटाङको एउटा समाजसेवी उहाँ पार्वन राई भन्ने, उहाँ पनि आउनुभयो। अनि उहाँले पनि राहत स्वरूप उहाँहरूलाई चामलहरू दाल तरकारी दिएर जानुभयो। अनि त्यसपछि ओडाबाट आउनुभयो। अनि अरू फाल्टोले पनि सहयोग गर्नुभएको छ। एउटा काठमाडौँबाट बस्न चाहिँ यहीँ बस्नुहुन्छ, घर चाहिँ यहीँ हो, अहिले काठमाडौँ बस्नुहुन्छ, शङ्कर कोइराला भन्ने, उहाँले 10,000 पैसा पठाउनु भएको छ। उहाँ हामी त्यो घर बनाउने बेला नै हामी सहयोग गर्छौँ, हामी घर बनाउने बेला दिन्छौँ भनेर त्यो पैसा हामीसँगै छ। त्यो पनि अब घर बनाउन सुरु गरेपछि हामी दिन्छौँ। अनि अब उहाँको बुवा बितेपछि आमा हिँडेपछि सबैभन्दा पहिले सहयोग गर्ने नै हामी हो। सबैजनाले सहयोग गरिदिनु हामीले धेरैलाई अनुरोध पनि गरेका छौँ, अहिलेसम्म खाइ पनि राख्नु भएको छ।
हस्, तपाईँले सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ।
हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तर अलिकति उहाँहरूको बुवा र आमाको बारेमा बताइदिनु न। बुवा खास के भएको, आमा कहाँ गएको थाहा छ?
अब हामीले देखे जाने अनुसार चाहिँ अब नजिकको नाताले पनि होइन, छिमेकीको नाताले पनि अब बुवा पनि अब ज्याला मजदुरी गरेर खाने, आमा बाबु नै ज्याला मजदुरीमा हिँड्नुहुन्थ्यो। अब के भयो घर झगडा चाहिँ पहिला श्रीमान श्रीमतीमा परिरहेको थियो, हामी कति सम्झाउँथ्यौँ कराउँथ्यौँ होइन, परिरहेको थियो।
धेरै जहिले पर्ने, हानाहान हिर्का हिर्की पनि पर्ने।
ए टन्नै क्या बुढीको चोट बुढाको चोट त्यस्तै हुन्थ्यो।
आमामा,
त्यो दिन पनि झगडा भएछ। अनि एक्कासी बुढीले बुढाबुढी झगडा भएपछि बुढीले म पुलिस लिएर आउँछु भनेर हिँडिछिन्। अनि हिँडेपछि अब पुलिस ल्याएर मलाई केही गर्छन् भन्ने भयो कि अब के भयो होइन, अलिअलि रक्सी पनि खाने, त्यही भएर ऊ झुन्डिएर यता त्यस्तो भएछ। बुढी आउँदा बुढो मरिसकेको। अनि अब बुढो मरे पनि बुढीले कति उसलाई हामीले सम्झायौँ, अब त्यस्तै हो गाह्रो खाँचो जे भए पनि हामी छौँ, नअत्ताल्यौ, त्यस्तै हो काम गरेर खानुपर्छ, नानीहरू मसिनै छन्, अब विधवा भत्ता आउँछ, भत्ताको कार्ड बनाऊ, नागरिकता छैन नागरिकता बनाऊ, बेदर्ता बनाऊ, हामी सहयोग गर्छौँ भनेर कति भन्यौँ।
कहाँ छ त्यो भन्नुभन्दा नि। ए ल खानु खानु। हो
उसको 9 महिनासम्म पनि सरकारबाट आउने पैसा पनि उसले गरिनन् क्या, ल्याइनन्। अनि हामीले कति उसलाई सम्झायौँ र पनि अब उसलाई त्यसरी हिँड्ने सुर रहेछ अनि भनिनन् के।
I love you खाने दुईजनाले?
हजुर।
I love you
अब चाहिँ
खाने उनीहरू दुवैजना खाने, बेतोडै खाने, बेतोडै खाने, खाने झगडा गर्ने गर्थे होइन।
दुईजनाले फिटान हुने। बुवाको चाहिँ कसरी मृत्यु भयो?
झुन्डिएर आफै हातमा थियो।
कहाँनिर झुन्डिनु भएको थियो?
यहीँ घरभित्र झुन्डिनु भएको थियो, उहाँको फोटो पनि छ मसँग होइन, यहीँ झुन्डिनु भएको थियो।
ए छ यहाँ दिएको, ए यहाँ यही घरभित्र झुन्डेको?
यही घरभित्र यस्तो एउटा यस्तो काठ लगाएको ऊ यस्तो बलो होइन, त्यो बलोमा झुन्डेर मरेछन्।
हजुर,
अनि ऊ झुन्डिसकेपछि आमाले चाहिँ अब फुकाउने हुँदाखेरि सलको पासो लागेको थियो, अनि यहाँ भुइँमा लडेको अवस्थामा चाहिँ हामीले देखेको, झुन्डिएको अवस्थामा चाहिँ हामीले देखिनौँ होइन। अनि आउँदा ओर्दा हामी आमाले हतार हतार बाच्छा भनेर खोलिदिनु भएछ, यहाँ भुइँमा लडिराखेको चाहिँ हामीले भेटेको।
मृतक अवस्थामा लडिरहेको।
हजुर, मृतक अवस्थामा। त्यतिखेर पनि हामीले नै पैसा उठाएर उसको लास उहाँ पोस्टमार्टम गर्न लानलाई हामीले गाउँमा पैसा उठाएर उहाँको काजकिरा पनि हामीले नै सबैभन्दा पहिले उसलाई सहयोग 500 रुपियाँ मैले गरेको थिएँ त्यतिखेर होइन, मेरो श्रीमानले गर्नुभएको थियो, मैले नै गरेँ जतिको हो, हामीले नै हो गरेको, त्यसरी क्रिया सकेर।
आमा चाहिँ कहाँ गयो त? यस्तो तिनवटा नानीलाई टुरा बनाएर
अब तिनवटा नानीलाई छोडेर आमा चाहिँ अब अर्को बिहे गरेर गयो भन्ने सुन्नमा आएको छ, अब हामीले पनि देखेको होइन। तर अब वरतिर परतिर अब उहाँ फोन गर्छन् अरे, उता पारी एउटा भाइ बहिनी छन् त्यहाँ पारीको एउटा, उहाँ फोन गर्छन् अरे, म अर्को बिहे गरेर गएको भन्छन् अरे भनेको सुनेको।
माछा मार्नु गयो कि ए अर्कैसँग गइसकेको अरे?
हजुर, गइसक्यो।
अनि यत्रो ती तिनवटा नानीलाई आफ्नो 9 महिना कोखमा राखेर जन्म दिएर यसरी माया मारेर जानु के तपाईँ सक्नुहुन्छ?
हामी त त्यसरी सक्दैनौँ, उसलाई पनि हामीले कति सम्झाएको, अब यसरी तिमी अब नअत्ताल्यौ, हामी छौँ, अब तिमीलाई भत्ता सत्ता आउँछ, भत्ताले खान पुग्छ, चामल किन, अरू यताउता काम गर, तिउन तरकारी खान हुन्छ, नानीहरूको लागि हामी पनि सहयोग गर्छौँ, हामीले पहिले पनि भनेको। अब ऊ नमानेर हिँडिन्, अब ऊ सकिन्, हामी त सक्दैनौँ त्यसरी जान।
तर नानीहरूको यी तिनवटा नानीको यसरी बिचल्लीमा पारेर यी नानीको के दोष थियो र, होइन? यी के दोष थियो र?
हजुर, नानीहरूको त के दोष थियो र, अब आमा बाउलाई नै लाउनु पर्यो दोष।
कुन जुगको पाप चाहिँ लागेको होला नानीहरूलाई, होइन?
नानीहरूको लागि त अब के भन्नु, अब बाउआमाले गल्ती गरे, अहिले भोग्नु चाहिँ बच्चाहरूले पर्यो।
के गल्ती गरेको थियो र नानीहरूले, होइन? बच्चाले भोगो, त्यो पनि सानो सानो नानी दुईवटा छन्, एउटा त 14 वर्षको रहेछ।
हजुर, सानो सानो।
यी 14 सानै हो तर बुझ्ने रहेछन् ती ठुलो।
हजुर, ऊ पनि सानै हो नि अब। हजुर, बुझ्न त धेरै ज्ञानी छन्। त्यो सानो बच्चाले भन्थ्यो क्या, मम्मी हिँडेपछि मैले सोधेको होइन, नानी मम्मी गइ अरे हो भनेको, अँ गई, अनि मम्मी त फेरि आउँछ अरे त भनेको, मैले के भन्दै रहेछ भनेर होइन, अह मम्मी आउनुभयो भने त अब हामी त रोडमै ढुङ्गाले हान्ने हो, घरै आउन नदिने हो भन्थ्यो क्या त्यो सानो नानीले। त्यस्तो ज्ञानी क्या नानी त, धेरै बुझ्ने छन्।
यहाँ सुन्नु न,
हजुर
बुवा आमा I love you खाने, I love you त बुझिहाल्नु होला के हो I love you भनेको चाहिँ।
हजुर, बुझेँ रक्सी।
ए एउटा गाना छ नि त, I love you सेन्थेरेम सेन्थेरेम भने होइन, त्यो एउटा I love you भने होइन।
हजुर, सेन्तेर। हजुर हजुर हजुर,
र जाँडरक्सी खाने आमा बुवाको त अब दिनरात कुटपिट गर्ने, त्यो राम्रो शिक्षा त नानीहरूलाई दिएनन् होला, सकेनन् पनि होला।
सक्दैन, सकेनन्, सकेन। हजुर,
तर यी नानीलाई त्यस्तो आमा बुवाले उपदेश ज्ञान बुद्धि नदिए पनि कति ज्ञानी भएको, यो कसरी चाहिँ ज्ञान आयो होला यी नानीमा है?
ज्ञानी छन्। अब छरछिमेकमा उनीहरू जस्तै सबै नबुझ्ने पनि त छैनन् नि, छरछिमेक पनि बुझ्ने हुनुहुन्छ। अब हाम्रोतिर जान्छन्, हामी पनि सम्झाउँछौँ होइन, यसरी हिँड्नु हुँदैन, यसरी बस्नुपर्छ, तिमीहरूलाई दुःख पऱ्यो भने हामी हेर्छौँ भन्यौँ। हामीले पहिले अब सबैभन्दा पहिले हामीले सहयोग पनि गऱ्यौँ होइन, पैसा उठाएर घरमा खाना छैन, भोक भोकै छन् भनेको सुनेपछि हामीले पैसा उठाएर हामीले नै आफै बोकेर यही घरमा ल्याइदिएको सहयोग सुरुमा सबैभन्दा पहिले।
धन्यवाद तपाईँहरूलाई। र यी नानी ज्ञानी भएको कारणले गर्दाखेरि होइन, र बिजोग देखेको कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा यो हामीले बनाइदिएको होइन है, यो देश विदेशबाट चाहिँ खर्च घर बनाइदिनु है।
हजुर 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 हजुर
ती नानीहरू ज्ञानी बुद्धिमानी रहेछ, घर बनाइदिनु सक्यौँ भने ती जेठी छोरीले चाहिँ दुईवटा भाइ र बहिनीलाई हेरचाह गर्नु सक्ने रहेछ, एउटा आधार चाहिँ बनाइदिउँ, एउटा बाटो चाहिँ खुलाइदिउँ भनिसकेपछि हामीले यो काम कार्य गर्न थालेको हो होइन।
हजुर,
अब अन्तिममा ती नानीले सक्ने रहेछ भाइ बहिनी हेर्नको लागि घर बनाइदियो भने होइन।
सक्छन्। हजुर, सक्छन्,
र अन्तिममा तपाईँलाई हेरिराख्नु भएको छ स्वदेश विदेशबाट, उहाँलाई यही घरको अझै पनि खासै धेरै उठेको छैन, थोरै उठेको छ खर्च होइन।
छैन। हजुर हजुर।
र उहाँहरूलाई अझै पनि सहयोग यो घरको लागि यी नानीहरूको लागि सहयोग माग्नु पर्दा तपाईँलाई लाइभ हेरिराख्नु भएको छ, सहयोगी मन सहयोगी हातसम्म के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् उता फर्केर।
अब सम्पूर्णमा म के भन्न चाहन्छु भने अब दुःख छ नानीहरूको, बिजोग छ, त्यही भएर अब हामीले पनि सकेको सहयोग हामीले गरेको पनि छौँ, अझै पनि गर्छौँ। यहाँहरू पनि देश विदेश जहाँसुकै हुनुहुने सम्पूर्णले आफूले सकेको सहयोग आफ्नै छोराछोरी सम्झेर, आफ्नै अभिभावक हुँ भनेर सम्झेर सकेको सहयोग गरिदिनु होला। अब यही गाउँघरमा हुनुहुने, यही उदयपुरगढी गाउँपालिकामा हुनुहुने पनि धन हुनेले धन सहयोग गरिदिनु होला, जन हुनेले जन पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, श्रमदान पनि गरिदिनु होला भन्न चाहन्छु।
श्रमदान गरिदिनु होला चाहनुहुन्छ?
हजुर, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।